1। तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। क. सरकारी वित्तलाई परिभाषित गर्नुहोस्। उत्तर, सरकारको आय, व्यय, ऋण तथा बजेट सम्बन्धी आर्थिक क्रियाकलापको अध्ययनलाई सरकारी वित्त भनिन्छ। ख. सरकारी वित्तका कुनै दुईवटा महत्व लेख्नुहोस्। उत्तर, 1. आर्थिक विकासमा सहयोग गर्छ। 2. सार्वजनिक सेवा तथा पूर्वाधार विकासमा सहयोग गर्छ। ग. कर राजस्व भनेको के हो? उत्तर, सरकारले नागरिक तथा संस्थाबाट करका रूपमा प्राप्त गर्ने आयलाई कर राजस्व भनिन्छ। क. अप्रत्यक्ष करका कुनै दुईवटा उदाहरण दिनुहोस्। उत्तर, 1. मूल्य अभिवृद्धि कर भ्याट। 2. भन्सार महसुल। सार्वजनिक सेवा प्रदान गरे बापत सरकारले लिने शुल्क कुन प्रकारको राजस्वमा पर्छ? उत्तर, सार्वजनिक सेवा प्रदान गरे बापत सरकारले लिने शुल्क गैरकर राजस्वमा पर्छ। च. सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्न दिए बापत प्राप्त गर्ने आयलाई के भन्दछन्? उत्तर, सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्न दिए बापत प्राप्त गर्ने आयलाई रोयल्टी भनिन्छ। छ. वैदेशिक अनुदान भनेको के हो? उत्तर, विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्थाबाट फिर्ता गर्नु नपर्ने गरी प्राप्त हुने आर्थिक सहायता वैदेशिक अनुदान हो। ज. हालका वर्षहरूमा सरकारको चालु खर्च बढ्दै जानुका कुनै दुई कारणहरू लेख्नुहोस्। उत्तर, 1. कर्मचारीको तलब भत्ता वृद्धि। 2. सामाजिक सुरक्षा तथा प्रशासनिक खर्चमा वृद्धि। च. चालु खर्च अन्तर्गत कस्ता खर्चहरू पर्दछन्? उत्तर, तलब भत्ता, कार्यालय सञ्चालन, प्रशासनिक तथा सामाजिक सुरक्षा सम्बन्धी खर्चहरू पर्दछन्। न. पुँजीगत खर्च भनेको के हो? उत्तर, विकास, निर्माण तथा स्थायी सम्पत्ति सिर्जना गर्न गरिने खर्चलाई पुँजीगत खर्च भनिन्छ। त बजेटको अर्थ लेख्नुहोस्। उत्तर, निश्चित अवधिका लागि सरकारको अनुमानित आय र व्ययको विवरणलाई बजेट भनिन्छ। ठ. कस्तो बजेटलाई घाटा बजेट भन्दछन्? उत्तर, अनुमानित आयभन्दा अनुमानित व्यय बढी हुने बजेटलाई घाटा बजेट भनिन्छ। 2. तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क. सरकारी वित्तको परिचय दिनुहोस्। सरकारी वित्त पब्लिक फाइनान्स भनेको सरकारको आय, व्यय, ऋण, बजेट तथा वित्तीय प्रशासनसँग सम्बन्धित सम्पूर्ण आर्थिक क्रियाकलापहरूको अध्ययन हो। यसले सरकारले सार्वजनिक आवश्यकताहरू पूरा गर्न कसरी राजस्व सङ्कलन गर्छ, विकास तथा जनकल्याणका क्षेत्रमा कसरी खर्च गर्छ, आवश्यक पर्दा कसरी आन्तरिक वा बाह्य ऋण लिन्छ र बजेट मार्फत आर्थिक गतिविधिलाई कसरी सञ्चालन तथा नियन्त्रण गर्छ भन्ने विषयको अध्ययन गर्दछ। सरकारी वित्तको मुख्य उद्देश्य आर्थिक विकासलाई तीव्र बनाउनु, सामाजिक न्याय कायम गर्नु, आय तथा सम्पत्तिको असमानता घटाउनु, मूल्य स्थिरता कायम गर्नु, रोजगारीका अवसर सिर्जना गर्नु तथा जनतालाई गुणस्तरीय सार्वजनिक सेवा उपलब्ध गराउनु हो। त्यसैले आधुनिक राज्यको आर्थिक व्यवस्थापनमा सरकारी वित्तको महत्त्वपूर्ण भूमिका रहेको छ। सारमा सरकारको आय, खर्च, ऋण र बजेटको व्यवस्थित सञ्चालन मार्फत देशको आर्थिक तथा सामाजिक विकास गर्ने अध्ययनलाई सरकारी वित्त भनिन्छ। ख. सरकारको कर राजस्वका स्रोतहरू के के छन्? वर्णन गर्नुहोस्। कर राजस्व भनेको सरकारले नागरिक तथा संस्थाबाट कानून बमोजिम अनिवार्य रूपमा उठाउने राजस्व हो। यसको प्रमुख स्रोतहरू निम्न छन्। 1. आयकर इन्कम ट्याक्स, व्यक्ति तथा संस्थाको आम्दानीमा लगाइने कर। 2. मूल्य अभिवृद्धि कर भ्याट, वस्तु तथा सेवाको उत्पादन र बिक्रीमा लगाइने कर। 3. भन्सार महसुल कस्टम ड्युटी, आयात तथा निर्यात हुने वस्तुमा लगाइने कर। 4. अन्तःशुल्क एक्साइज ड्युटी, मदिरा, चुरोट, सवारी साधन आदि विशेष वस्तुमा लगाइने कर। 5. सम्पत्ति तथा घर जग्गा कर, घर जग्गा तथा अन्य सम्पत्तिमा लगाइने कर। 6. सवारी साधन कर, सवारी साधनको दर्ता तथा नवीकरण गर्दा लिइने कर। यी करहरू सरकारको प्रमुख आयका स्रोत हुन्। ग. गैरकर राजस्वका स्रोतहरू संक्षेपमा चर्चा गर्नुहोस्। गैरकर राजस्व भनेको सरकारले कर बाहेक अन्य माध्यमबाट प्राप्त गर्ने आय हो। यसको प्रमुख स्रोतहरू निम्न छन्। 1. शुल्क फिस, नागरिकलाई सेवा प्रदान गरे बापत लिइने रकम। 2. जरिवाना फाइन्स, कानून उल्लङ्घन गरे बापत असुल गरिने रकम। 3. रोयल्टी प्राकृतिक स्रोत तथा खानी, वन, जलस्रोत आदिको प्रयोग गर्न दिए बापत प्राप्त हुने आय। 4. लाभांश डिभिडेन्ड, सरकारी स्वामित्वका संस्थाबाट प्राप्त हुने नाफाको हिस्सा। 5. वैदेशिक अनुदान फोरेन ग्रान्ट, विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्थाबाट फिर्ता गर्न नपर्ने सहायता।
6. सरकारी सम्पत्ति भाडा तथा बिक्रीबाट प्राप्त आय, सरकारी भवन, जग्गा तथा अन्य सम्पत्तिबाट प्राप्त हुने आम्दानी। यी स्रोतहरूबाट प्राप्त हुने आयलाई गैरकर राजस्व भनिन्छ। क बजेट भनेको के हो? आय र व्ययका आधारमा बजेटका प्रकार लेख्नुहोस्। बजेट भनेको सरकारले निश्चित आर्थिक वर्षका लागि तयार गर्ने अनुमानित आय र व्ययको विवरण हो। यसले सरकारको आय सङ्कलन र खर्च गर्ने योजना प्रस्तुत गर्दछ। आय र व्ययका आधारमा बजेटका प्रकारहरू। 1. सन्तुलित बजेट, ब्यालेन्स बजेट। जब अनुमानित आय र अनुमानित व्यय बराबर हुन्छ, त्यसलाई सन्तुलित बजेट भनिन्छ। 2. बचत बजेट, सरप्लस बजेट। जब अनुमानित आय अनुमानित व्ययभन्दा बढी हुन्छ, त्यसलाई बचत बजेट भनिन्छ। 3. घाटा बजेट, डेफिसिट बजेट। जब अनुमानित व्यय अनुमानित आयभन्दा बढी हुन्छ, त्यसलाई घाटा बजेट भनिन्छ। नेपालको जस्तो विकासोन्मुख देशमा विकास निर्माणका कार्यलाई तीव्र बनाउन प्राय घाटा बजेट अवलम्बन गरेको पाइन्छ। 3. तलका प्रश्नको लामो उत्तर दिनुहोस्। क. सरकारी वित्तको महत्व बुँदागत रूपमा व्याख्या गर्नुहोस्। परिचय। सरकारी वित्त, पब्लिक फाइनेन्सले सरकारको आय, व्यय, ऋण र बजेट सम्बन्धी गतिविधिको अध्ययन गर्दछ। देशको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा सरकारी वित्तको महत्त्वपूर्ण भूमिका हुन्छ। यसको महत्व निम्नानुसार छ। 1. आर्थिक विकासमा सहयोग। सरकारले विकास आयोजना, उद्योग, कृषि, ऊर्जा, यातायात तथा सञ्चार क्षेत्रमा लगानी गरी देशको आर्थिक विकासलाई गति दिन्छ। 2. सार्वजनिक सेवा उपलब्ध गराउने। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, सुरक्षा आदि आधारभूत सार्वजनिक सेवा प्रदान गर्न सरकारी वित्त आवश्यक हुन्छ। 3. आय तथा सम्पत्तिको समान वितरण। प्रगतिशील कर प्रणाली र सामाजिक सुरक्षा कार्यक्रम मार्फत धनी र गरिब बीचको आय असमानता कम गर्न मद्दत गर्छ। 4. रोजगारी सिर्जना गर्ने। विकास निर्माणका आयोजना सञ्चालन गरी रोजगारका अवसर सिर्जना गरिन्छ, जसले बेरोजगारी घटाउन सहयोग पुर्याउँछ। 5. मूल्य स्थिरता कायम गर्ने। सरकारले कर, सार्वजनिक खर्च र बजेट नीति मार्फत मुद्रास्फीति तथा मन्दी नियन्त्रण गरी मूल्य स्थिर राख्ने प्रयास गर्छ। 6. प्राकृतिक स्रोतको संरक्षण तथा सदुपयोग। जलस्रोत, वन, खानी लगायत प्राकृतिक स्रोतहरूको उचित व्यवस्थापन र उपयोगका लागि सरकारी वित्त प्रयोग गरिन्छ। 7. सामाजिक न्याय र जनकल्याण प्रवर्धन गर्ने। विपन्न, अशक्त, ज्येष्ठ नागरिक तथा अन्य लक्षित वर्गका लागि सामाजिक सुरक्षा तथा कल्याणकारी कार्यक्रम सञ्चालन गर्न सरकारी वित्त आवश्यक हुन्छ। 8. सन्तुलित क्षेत्रीय विकास गर्ने। पछाडि परेका तथा दुर्गम क्षेत्रहरूमा विकासका कार्यक्रम सञ्चालन गरी क्षेत्रीय असन्तुलन घटाउन सरकारी वित्तले महत्त्वपूर्ण भूमिका खेल्छ। सारमा सरकारी वित्तले आर्थिक विकास, सार्वजनिक सेवा विस्तार, सामाजिक न्याय, रोजगारी सिर्जना, मूल्य स्थिरता, प्राकृतिक स्रोतको संरक्षण तथा सन्तुलित क्षेत्रीय विकास जस्ता कार्यमार्फत राष्ट्रको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसैले आधुनिक राज्यको आर्थिक व्यवस्थापनमा सरकारी वित्त अपरिहार्य मानिन्छ। ख. सरकारी खर्च भनेको के हो? सरकारी खर्चको वर्गीकरण गर्नुहोस्। परिचय। सरकारी खर्च, पब्लिक एक्सपेन्डिचर भनेको सरकारले जनताको आवश्यकता पूरा गर्न, सार्वजनिक सेवा उपलब्ध गराउन, आर्थिक विकास गर्न तथा प्रशासन सञ्चालन गर्न गर्ने खर्चलाई सरकारी खर्च भनिन्छ। सरकारले संकलन गरेको राजस्व, वैदेशिक सहायता तथा ऋणबाट प्राप्त रकम विभिन्न क्षेत्रमा खर्च गर्दछ। सरकारी खर्चको वर्गीकरण। सरकारी खर्चलाई मुख्य रूपमा तीन प्रकारमा वर्गीकरण गरिएको छ। 1. चालु खर्च, करेन्ट रिकरेन्ट एक्सपेन्डिचर। चालु खर्च भनेको सरकारको दैनिक प्रशासन सञ्चालन तथा नियमित सेवा प्रवाहका लागि गरिने खर्च हो। यसबाट स्थायी सम्पत्ति निर्माण हुँदैन। उदाहरण, कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन खर्च, औषधि तथा शैक्षिक सामग्री खरिद, सामाजिक सुरक्षा भत्ता, पेन्सन तथा प्रशासनिक खर्च। 2. पुँजीगत खर्च, क्यापिटल एक्सपेन्डिचर। पुँजीगत खर्च भनेको विकास निर्माण तथा स्थायी सम्पत्ति सिर्जना गर्न गरिने खर्च हो। यसले देशको उत्पादन क्षमता र आर्थिक विकासमा दीर्घकालीन योगदान पुर्याउँछ। उदाहरण, सडक, पुल तथा भवन निर्माण, जलविद्युत आयोजना, सिंचाई आयोजना, विद्यालय तथा अस्पताल निर्माण, मेसिन तथा उपकरण खरिद। 3. वित्तीय व्यवस्था खर्च, फाइनेन्शियल म्यानेजमेन्ट एक्सपेन्डिचर। वित्तीय व्यवस्था खर्च भनेको सरकारले लिएको आन्तरिक तथा बाह्य ऋणको सावा भुक्तानी तथा अन्य वित्तीय दायित्व पूरा गर्न गरिने खर्च हो। उदाहरण, आन्तरिक ऋणको सावा भुक्तानी, वैदेशिक ऋणको सावा भुक्तानी। सरकारी खर्चलाई चालु खर्च, पूंजीगत खर्च र वित्तीय व्यवस्था खर्च गरी तीन भागमा वर्गीकरण गरिन्छ। यी खर्चहरूले प्रशासन सञ्चालन, विकास निर्माण तथा वित्तीय दायित्व पूरा गरी देशको आर्थिक तथा सामाजिक विकासमा महत्वपूर्ण योगदान पुर्याउँछन्। क. नेपालको संघीय बजेट निर्माण प्रक्रियाका चरणहरू व्याख्या गर्नुहोस्। परिचय। संघीय बजेट भनेको नेपाल सरकारले एक आर्थिक वर्षका लागि तयार गर्ने अनुमानित आय र व्ययको विवरण हो। नेपालको संविधान तथा प्रचलित कानून अनुसार संघीय सरकारको बजेट निश्चित प्रक्रिया पूरा गरेर तयार गरिन्छ। नेपालको संघीय बजेट निर्माण प्रक्रियाका चरणहरू। 1. बजेटको नीति तथा सीमा निर्धारण। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि नीति, उद्देश्य, प्राथमिकता तथा बजेटको सीमा बजेट सेलिङ निर्धारण गर्छ। 2. मन्त्रालय तथा निकायबाट बजेट प्रस्ताव सङ्कलन। विभिन्न मन्त्रालय, विभाग तथा सरकारी निकायहरूले आफ्नो आवश्यकता र कार्यक्रम अनुसार बजेट प्रस्ताव तयार गरी अर्थ मन्त्रालयमा पठाउँछन्। 3. बजेट प्रस्तावको अध्ययन र छलफल। अर्थ मन्त्रालयले प्राप्त प्रस्तावहरूको अध्ययन, विश्लेषण तथा सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरी आवश्यक संशोधन गर्दछ। 4. बजेटको अन्तिम मस्यौदा तयार गर्ने। आयका स्रोत, खर्चको प्राथमिकता तथा विकास योजनालाई ध्यानमा राखी अर्थ मन्त्रालयले बजेटको अन्तिम मस्यौदा तयार गर्छ। 5. मन्त्री परिषदबाट स्वीकृति। तयार गरिएको बजेटको मस्यौदा मन्त्री परिषद मन्त्रीमण्डलमा पेश गरिन्छ। मन्त्री परिषदले आवश्यक परिमार्जन गरी बजेट स्वीकृत गर्छ। 6. संघीय संसदमा बजेट प्रस्तुत गर्ने। प्रत्येक वर्ष जेठ 15 गते अर्थमन्त्रीले प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्छन्। 7. छलफल, पारित र कार्यान्वयन। संसदमा बजेटमाथि छलफल भएपछि बजेट पारित गरिन्छ। त्यसपछि सम्बन्धित मन्त्रालय तथा निकायहरूले स्वीकृत बजेट कार्यान्वयन गर्छन्। यसरी नीति तथा सीमा निर्धारण, बजेट प्रस्ताव सङ्कलन, अध्ययन तथा छलफल, मस्यौदा तयारी, मन्त्रीपरिषदबाट स्वीकृति, संसदमा प्रस्तुति तथा पारित गरी कार्यान्वयन गर्ने प्रक्रियाबाट नेपालको संघीय बजेट निर्माण गरिन्छ। यो प्रक्रिया पारदर्शी, व्यवस्थित र उत्तरदायी सार्वजनिक वित्त व्यवस्थापनका लागि आवश्यक मानिन्छ।